हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। यही मिति 2078 साल वैशाख 12 देखि 15 गतेसम्म हुने सत्संग प्रवचन श्रद्धेय हरिबोहराको मुखारबिन्दबाट हुन गइरहेको हुँदा सम्पूर्ण भक्तजनहरूलाई प्रवचन श्रवण गर्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 5 रिठेभिर सेतीदेवी मन्दिरमा। समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। आयोजक रामेछाप कल्याणकारी संघ।
सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। दर्शकवृन्द, म विशेष कुराकानी आज तपाईँ सामु गर्नेछु, किनकि हामीले विभिन्न रोगका समस्याको सकभर समाधान गर्ने विषयमा मात्रै कुराकानी गरेका हुन्छौँ र आजको विषयवस्तु एकदम महत्त्वपूर्ण विषयवस्तु पनि रहेको छ कि आम नेपालीमा धेरै समस्या हुन्छ अनि धेरै समस्या भइसकेपछि त्यो समस्याको समाधान कसरी गर्ने। ओमकार परिवारभित्र हामी बाध्यका छौँ अनि हामीले कुललाई मान्छौँ, घरमा पितृ मान्छौँ अनि पितृ र कुलको सेवा गर्छौँ, तर घरमा विभिन्न समस्याले पनि रणभुल परिरहेको छ भन्ने कुरामा कतिपयको बारेमा चाहिँ सुनेको अनि गरेको पनि छु। विशेष गरेर आज कुराकानी हुन्छ के को बारेमा भन्दाखेरि लागु लगन र वीरको बारेमा हो। वीर भनेको के हो? अब कतिपय ठाउँमा हामीले हेर्छौँ अनि उपकारी पनि गर्छौँ, उपकारी गरिसकेपछि कतिपय लागु लगनका खेल पनि हुन्छन् हैन। जुन नवग्रह वायुमण्डलमा घुमेको बेलामा चाहिँ जसको छाया हल्का छ त्यो छाया हल्का भएको मान्छेलाई चाहिँ लाग्दछ। अब लाग्न त लाग्यो, कसरी लाग्यो? जन्मकुण्डली हेर्दाखेरि त ग्रहको भाग कमजोर छ, यसलाई शनिको दोष छ, राहुको दोष छ, केतुको दोष छ, यो ग्रहको पूजापाठ गरेपछि ठिक हुन्छ, ज्योतिष गुरुदेवले बताइदिनुहुन्छ। जब तपाईँको अदृश्य शक्ति जहाँ छैन छ देखिँदैन हो। अब यसलाई हामीले कसरी समस्याको समाधान गर्ने? जबकि तपाईँको वायुको कुरा गर्दाखेरि पनि र वीरको कुरा गरौँ, वीरले गर्दाखेरि कतिपय घरमा दुःख दिन्छ, कष्ट दिन्छ। वीर भनेको के हो त? नामै काफी छ कि वीर, मैकासुर, ठुलो, सबसे डन वीर। अब हामीले के गर्नु पर्यो भन्दाखेरि जब कतिपयको घरमा पनि अब यो कार्की, खर्का, बुढाथोकी लगायत तपाईँको जुनसुकै क्षेत्रमा पनि कुलको पूजापाठ गर्दाखेरि अनि कुललाई चाहिँ पूजापाठ गर्दाखेरि चाहिँ वीरलाई रोकेको हुन्छ, वीरले रोकेको हुन्छ। अनि वीरले रोकिसकेपछि तपाईँको कुल आएको छैनन् भनेर त्यो ठानी देवता अथवा चाहिँ कुनै पनि घरको कुल देवताले पनि अलिकति वीरको भावना प्रसार भनेर चाहिँ भनेको हुन्छ। अब वीर भनेको के हो भन्दाखेरि हो दर्शकवृन्द, वीर भनेको के हो भने जब हाम्रो चाहिँ आयु सकिन्छ, आयु सकेपछि हामी चाहिँ मृत्यु हुन्छ। जुन मान्छे मर्दछ त्यो मान्छेलाई मर्नुभन्दा 6 महिना अगाडि नै सङ्केत हुन्छ, अलिकति कस्तो कस्तो बोल्ने, के के पारा हुने हैन, अनि अलिकति एकोहोरोपन भए जस्तो हुने, टोलाइरहे जस्तो हुने, यस्तो सङ्केत 6 महिना अगाडि जुन मृत्यु हुने मान्छेलाई थाहा हुन्छ। त्यो मृत्यु हुने घरमा पनि 6 महिना अगाडिदेखि नै केही सङ्केत देखा परेका हुन्छन्। ख्याल गर्नु नगर्नु त आफ्नो ठाउँमा रह्यो, तर देखा परेका हुन्छन्। जब तपाईँको मान्छेको मृत्यु हुनुभन्दा एक हप्ता अगाडि जो मान्छे बिरामी भएर आफ्नो कालगतिले मृत्यु हुन्छ नि, त्यो मृत्यु हुने बेलामा के हुन्छ त भन्दाखेरि एकदम मात्रामा गाह्रो हुन्छ। एक हप्ता अघिदेखि एकोहोरो बोल्नु अथवा मर्नुभन्दा 2-3 दिन अघिदेखि चाहिँ ती मरेका आफ्ना चाहिँ बुबा, हजुरबा अनि ठुलोबा सबैलाई देख्नु, त्यो तपाईँ हाम्रो घरमा त्यो भोलि हामीलाई पनि मलाई पनि हुने त्यही हो। हिजो तपाईँको बुबालाई पनि त्यही भएको थियो, हजुरबा जिजुबा ती कुप्री हजुरबालाई पनि हुने यही हो। जब मान्छे मर्ने बेला भयो अनि मर्ने बेला भएपछि त्यो आफन्तले पनि घेर्छन्। अब के छ त भन्दाखेरि अहिले मलाई यो त्यो सबै कुरा चाहिएको छ। जब चाहिँ मर्ने बेला भएर चाहिँ एक हप्ता अगाडि 3 दिन अगाडिदेखि के हुन्छ भन्दाखेरि त्यो मरेका मान्छेले सबैले घेर्छ। बाँचुन्जेल हामीलाई यो ठाउँमा चाहियो, अब मरेपछि हामीलाई को चाहियो त भन्दा उहाँै चाहियो क्या। उहाँको चाहिँ जुन के भन्न चाहियो भन्दाखेरि ती मरेका हजुरबा आउनुभयो, जिजुबा आउनुभयो, काका आउनुभयो, को को देहगत भएको छ, को मृत्यु भएको छ, त्यसले चाहिँ हामीलाई त्यो हाम्रो हंसलाई लाने अनि खेलाउने अनि लगेर चाहिँ नचाउने गर्छ। त्यति बेर हामीलाई यहाँ थाहा हुँदैन, त्यहाँ मात्रै थाहा हुन्छ, किनकि हाम्रो यो हंस त्यहाँ गएर चाहिँ नचाइसकेको, हाम्रो हंसलाई चाहिँ खेलाइसकेको हुन्छ। जब अनि हामी मर्ने बेला भएपछि के गर्छौँ, ठुलो हुनुभयो होइन, एक कुरो बोल्छ नि मान्छे थाहा छ जसलाई, अनि एक कुरो बोल्ने, ठुलो बा आयो, हजुरबा आए, अनि त्यहाँपछि चाहिँ जिजुबा आए अथवा दाजु आए, यी समस्या जुन मरेको मान्छे चाहिँ उसको नजर वरिपरि घुम्छ कि उसले गफ गर्ने बोल्ने भनेको मरेकै मान्छे हुन्छ, यतापट्टिको छोरा ती श्रीमतीसँगको मतलब हुँदैन। जो मान्छेको मृत्यु हुनुभन्दा अगाडि अथवा अलिकति घ्यारघ्यार हुनु, एकदम मात्रामा सकस बनाएर ल्याउनु, परान जाने बेला पनि गाह्रो हुन्छ। परान किन जान्छ भन्दाखेरि हामीले नयाँ कपडा किन्छौँ, नयाँ कपडा किनेर लगाउँछौँ, त्यो कपडा फाटिसकेपछि के गर्छौँ त भन्दाखेरि नयाँ किन्छौँ। हो, जुन हामीसँग बोल्ने चरो छ, जुन हाम्रो हंस छ, हामीसँग बस्छ। जब हाम्रो चाहिँ शरीर तपाईँको अलिकति बुढो हुँदै गयो, त्यसले पनि नयाँ शरीर खोज्छ, कपडा चेन्ज गरे जस्तै होइन। हामी मृत्यु हुन्छौँ, फेरि तपाईँको घुमेर अर्को जुनीमा गएर चाहिँ अर्कोमा गएर चाहिँ जन्म लिन्छ भने जस्तै। एउटा उदाहरण के भन्दाखेरि म अहिले चाहिँ राम्रो छु। अब भोलिका दिनमा के हुन्छ त, म आजभन्दा भोलिभन्दा चाहिँ बुढो हुँदै जान्छु। म भन्छु मलाई रोग कहिले पनि नलागोस्, तर रोग लागिरहेको छ। म भन्छु म बुढो कहिले पनि नहौँ, मेरो अनुहार यस्तै बसोस्, भोलिबाट म पर्सिबाट दिन प्रतिदिन बुढो हुँदै जान्छु भन्दाखेरि मेरो मन अनि मेरो ज्यानै मेरो बसमा छैन भने त अरूको के छ त बसमा छ त छैन। बुढो हुन मन छैन, म बुढो भइरहेको छु। रोग लाग्न मन छैन, मलाई रोग लागिरहेको छ भनेपछि मेरो जिउलाई नै मैले कन्ट्रोल गर्न सकेको छुइनँ। यो प्राकृतिक नियम हो, किनकि रोग लाग्नु पनि त्यो हाम्रो जन्मकुण्डलीमा लिएर आएका कुरा हुन्। हिजो धनी हुनु गरिब हुनु ती सबै हाम्रो जन्मकुण्डलीमा लिएर आएका कुरा हुन्। दर्शकबिन, हिजो लेखेको कुरा भोग्नै पर्छ, त्यो छैठौँ भावीले हानेको कुरा भोग्नै पर्छ। लेखेको कुरा कहिले पनि मेटिँदैन अनि देखेको कुरा कहिले पनि पुग्दैन। कसैलाई देखेर भयो त भन नि, मैले कुनै पनि केही राम्रो काम गर्छु भनेर भयो, हिजो मैले जे लेखेको छ त्यो अवश्य भोग्नुपर्छ। अब आयो कुरो वीरको हो। मैले प्रशंसा कहाँलाई जोड्न खोजेँ भने जब मान्छे मर्छ, किन मर्छ? जब मान्छे मर्ने बेला हो, एक दिनदेखि अगाडि उसलाई के गर्छ, वीर र मसानले घेर्छ। थाहा छ तपाईँहरूलाई, कुनै पनि बेलामा ती हाम्रो हजुरबाले पनि बुबाले पनि घरमा चाहिँ कोही मान्छे मर्ने बेला भएपछि तर्साउँछ एक दिन अगाडि, अथवा मर्नुभन्दा पनि अगाडि तर्साउँछ, ड्याङ्ग बाँस ढले जस्तो हुनु, आवाज आउनु, ड्याङ्ग हान्नु घरमा होइन, त्यो हानिसकेपछि अथवा चाहिँ गाडाङगुडुङ गर्नु, यस्तो आवाज आउँछ। त्यो भएको 3 दिनभित्रमा मान्छे मर्छ। सुन्नुहोस्, अब कुरो के छ त भन्दाखेरि जब यमराजको पनि हुकुम हुन्छ कि जब हाम्रो पनि मिटिङ हुन्छ नि, जे काम गर्दा पनि हामीले छलफल गर्छौँ, सल्लाह गर्छौँ नि, त्यस्तै मिटिङ हुन्छ यमराजको। यमराजको मिटिङ भइसकेपछि कुरो एकदम विषयवस्तु महत्त्वपूर्ण छ दर्शकबिन। जसको घरमा पनि जसले कुल मान्नुहुन्छ यो समस्या आएकै हुन्छ। जब यमराजको मिटिङ हुन्छ, यमराजको मिटिङ भइसकेपछि के भयो त भन्दाखेरि अब त्यहाँ पनि तपाईँको सबै कुराको यमराजको मिटिङ भएपछि को मान्छे मर्दैछ त, यहाँ मर्ने बेला भएपछि उहाँ खाली पनि हुनु पर्यो, खाली नभएको कोही मान्छे मर्दैन हो। मृत्यु हुने दिन त्यहाँ छोरो आओस् जो आओस् उसको काल आएको दिन रोकिन्छ? रोकिँदैन। छेकिन्छ? छेकिँदैन। जसको काल आएको छैन त्यो जसरी पनि बाँच्छ। थाहा छ हजुरलाई, जो मान्छे बच्चा जमिन्छ नि उसको दिन नआएसम्म ऊ जमिँदैन, दिन आइसकेपछि ऊ एक सेकेन्ड पनि रोकिँदैन। जन्म र मृत्युको सम्बन्ध यस्तो छ दर्शकबिन हो। त्यस कारणले अब मैले प्रशंसा म जोड्न खोजेको के भने जब काल आइसकेपछि यमराजको मिटिङ हुन्छ हो, यमराजको मिटिङ भएपछि हुकुम भइसकेपछि अनि तपाईँको यमराज जब मान्छे लिएर आउँछ कि फलानु मान्छेलाई चाहिँ अब मर्छ भनेर त्यो तोक लगाइसकेपछि मसान घाटबाट चाहिँ यमराज उठिसकेपछि सेतो घोडामा चाहिँ मसान घाटबाट यमराज उठेर आइसकेपछि जुन त्यो मान्छेको एरिया छ त्यो एरियामा शिवालय देवालय कुनै पनि मठ मन्दिर अथवा मरेको मान्छे लाने बाटोघाटो छ भने त्यसलाई दाहिने पारेर चाहिँ त्यो मन्दिर दाहिने पारेर आफ्नो गन्तव्यतिर फर्किन्छ। आफ्नो गन्तव्यतिर फर्किने बेलामा ऊ भोलि मर्छ भने उसले सातो लैसकेको हुन्छ। अब कुरो बुझौँ, जुन सातो यमराजको मुखमा गयो अब अगति पर्ने हो कि बिचमा पर्ने हो कि वीर हुने हो कि वैकुण्ठमा बास हुने हो, उसको कर्मको भोगाइ हुन्छ। दर्शकबिन कुरो बुझ्नुभयो नि। अगति पर्यो भने अब के भयो त, जब यमराज फर्केर गइसक्यो, उसको हंस लगो, उसको हंस लगेपछि त्यो मान्छेको मृत्यु भयो, मानव खर्काको मृत्यु भयो अथवा बुढाको मृत्यु भएपछि ऊ मृत्यु भएर यमराज भएपछि भोलिपल्ट 3 दिनभित्र नगरिकन 48 घन्टाभित्रमा मान्छे मऱ्यो। भोलिपल्ट हाम्रो हिन्दू संस्कार अनुसार दाह संस्कार गर्न पऱ्यो, मलामी जान पऱ्यो, लास लानु पऱ्यो, सबै कुराको चाहिँ हामीले व्यवस्था गऱ्यौँ। अनि विधिपूर्वक हिन्दू ओमकारको अनुसार हामी धर्मलाई शास्त्रलाई मान्यता राखेर हामीले काजक्रिया गर्छौँ। काजक्रिया गरिसकेपछि काजक्रिया गरुन्जेलसम्म अब त्यो मान्छेको हंस कहाँ छ त, वैकुण्ठमा बास रहने हो कि अनि त्यहाँबाट गएर घरमा आएर अगति परेर चाहिँ वायु भएर उत्पन्न हुने पो हो कि हो, फुलबारीको बास रहने हो कि वैकुण्ठको बास रहने हो। जब तपाईँको 13 दिनसम्म त्यहाँ घुमिरहन्छ, 13 दिनपछि एक वर्षको अवधिसम्म पिण्ड नचलेसम्म आफ्नै वंशमा घुम्छ। एक वर्षको पिण्ड चलिसकेपछि अब उसले चाहिँ आफ्नो कार्यक्षेत्रका बाटा के गर्ने भन्ने कुरा खोज्न थाल्छ। वीरको मुठीमा परेको छ भने वंशमा दुःख दिन्छ, के हुन्छ, काम्ने छोप्ने, काममा समस्या बाधा अवरोध हुने, छोप्ने ढल्ने, घरमा अशान्ति हुने, विभिन्न रोग हुन्छ। अब कामी नआएर के गर्नु, कसैलाई कामी आइसकेपछि काम नपरिहाल्यो, ज्यानभन्दा ठुलो त केही पनि छैन। अनि कामिसकेपछि गुरुदेव चाहियो। गुरुदेव चाहिसकेपछि के भयो त भन्दाखेरि अब वायु आयो। अब वायु त आउँछ, अब गुरुले के भन्नुहुन्छ, वायु छ, वायु छ तर वीरको मुखमा छ, त्यो वीरलाई खुस्काइदिए अनि वायु आउँछ भन्नुहुन्छ। अब सुन्नुहोस्, वायु छ अरे तर वीरको मुठीमा छ अरे, वायु वीर खुस्काइसकेपछि वायु आउँछ अरे। कुरो बुझ्नुभएको छ तपाईँले? के हो त भन्दाखेरि वीरको मुठीमा वायु छ हो, वायु भनेको हाम्रो मान्छे खर्का भयो खर्काकै परिवारमा सीमित भयो, बोहरा भयो बोहराकै परिवारमा सीमित भयो, बुढथोकी भयो बुढथोकी आफ्नो जात अनुसारको त्यहीँ सीमित भयो। अब आयो कुरो वीर। त्यो वीर भनेको त यमराजसँग हिँड्ने र तपाईँको मसानसँग हिँड्ने, उसलाई त जातसँगको मतलबै छैन नि। 4 36 वर्णमा रचेर चाहिँ तपाईँको जो मान्छे पनि तपाईँको दमाई मर्ने अनि कुनै पनि जाति मर्ने अनि कुनै पनि तपाईँको चाहिँ बाहुन मर्ने क्षेत्री नमर्ने त हुँदैन।
जब जसको बेलामा मर्ने बेला भयो, मर्ने बेला भइसकेपछि लिन आउँछ, लिन आइसकेपछि लान्छ। अनि वायुलाई त एक वर्षपछि वायुलाई चाहिँ अब उत्पन्न हुन पर्यो, उमेर छिपिँदै गयो, वायु आउन पर्यो भने जब वीरको मुठीबाट खुस्काउने बेलामा वीर अघि सर्न, किन त भन्दा वीर अघि आयो, वीर अघि आएर वीरले आएर बकबत्ता गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ वीरको थरसर हुँदैन होइन। अब चाहियो कसको सहारा? वायुको। अनि वायुले के गर्छ भन्दाखेरि वायुलाई पछ्याएर राख्छ, वीरलाई हगेर राख्छ। अनि हेर्नेले वीर देखेपछि अनि गुरुदेवले भन्नुहुन्छ वीरलाई खाना दे, वीरलाई पन्छा भन्नुहुन्छ। अब के पन्छाउने त, के दिने त? आफ्नो अनुसार आफूले आफ्नो गर्ने विधि अनुसार वीरलाई पन्छाइयो। वीरले के गर्छ, खाना पायो ऊ पछि हटिदिन्छ, वायु अघि छोडिदिन्छ। वायु अगाडि छोडिसकेपछि अनि घरमा वंशमा सुख शान्ति र समृद्धि हुन्छ। दर्शकवृन्द अब सुन्नुहोस् है, वीर र वायुको सम्बन्ध के छ भन्दाखेरि गाडीको एक्सिलेटर र ब्रेक जस्तै सम्बन्ध छ। जो तान्त्रिक विधि हुनुहुन्छ नि गर्नुहुन्छ उहाँलाई यो स्पष्ट थाहा हुन्छ। वीर र वायुको सम्बन्ध भनेको एक आपसमा नङमासु हो। वीरले मात्र गरेर दुःख दिउँ भने त्यो वंश को हो को वीरले चिन्दैन। वायु चाहिँ अगाडि सारिदिएपछि के भयो त भन्दाखेरि उसको वंश खोज्ने अधिकार त वायुको भयो। अनि वायुले खोज्ने अधिकार भइसकेपछि के हुन्छ भन्दाखेरि गुरु देखाएपछि वायु छ, वायु उतारौँ, वायु उतारेपछि तपाईँको वंशमा राम्रो हुन्छ, तर वीर हटाउनुपर्छ। अनि वीरलाई खाना दाना दिएपछि ऊ मक्ख हुन्छ, त्यो वंश छोडिन्छ, अर्को वंशमा जान्छ। फेरि वीर कहिले पनि भोको बस्छ त? बस्दैन। कुरा बुझ्नुभयो नि। जब बुढाथोकीमा आयो, बुढाथोकीको वायु उत्पन्न बनाइदिए, उसले मुठीमा राख्यो, ऊ खुसी भयो, खुसी नभएसम्म छोड्दैन, खुसी भएपछि जाने गुरुदेवको फेलापछि छोडिदियो, वीरलाई खान दे, ऊ राम्रो भयो। फेरि अर्को वंशमा गयो, त्यहाँ पनि त्यही गरो, पहिला वायु साँची, वायुलाई आफ्नो मुठीमा लिने, वायुलाई आफ्नो मुठीमा नराखौँ भने खाना पाइँदैन। बुढथोकीको चाहिँ तपाईँको अधिकार त बुढथोकीकै हुन्छ नि त। अब त्यहाँ बुढथोकीको वायु वीरले हातमा लिएपछि के हो भन्दाखेरि त्यो बुढथोकी वंशमा पस्ने अधिकार वीरको भयो। जब वीरलाई छोड्ने बेलामा चाहिँ खानेपिन सबै कुरा चाहिँ वीरलाई खानपिन दिइसकेपछि ऊ मक्ख हुन्छ अनि वायु छोडिन्छ। फेरि उता उता त्यस्ता वंशमा त्यस्ता चाहिँ यता कता चालिरहन्छ। त्यस कारणले गर्दाखेरि वीर हो, वीर शक्तिशाली हो, वीरले जे पनि गर्न सक्छ, काम्ने, छोप्ने, बौलाउने। अहिले त यता कता पहिला पहिला त यो तान्त्रिक भनेको के हो र भनेको सुन्थेँ म धेरै ठाउँमा। अहिले त तपाईँको एक घरमा 5 जना पनि तान्त्रिक छन्, सबै माता सबै पिता हो, सबैलाई शिव भगवान आउने, सबैलाई देवी आएका छन्। तर वास्तवमा निचोडमा गन्तव्यमा पुग्नुपर्छ र सत्य के हो त्यसलाई छुट्याउनुपर्छ। सत्यको विजय त अवश्य पनि हुन्छ, तर वीरले गर्दाखेरि चाहिँ दुःख कष्ट पीडा दिएको हुन्छ। अब वीरको र वायुको सम्बन्धलाई के गरौँ भने तपाईँकोमा कुनै पनि ती छोप्ने काम्ने विभिन्न रोगले पनि वीरले पनि दुःख दिएको हुन सक्दछ। जन्म कुण्डली हेराउनुहोस्, गुरुदेवले दिएको तपाईँको इष्ट देवता मान्नुहोस्, कुल मान्नुहोस्, पितृ मान्नुहोस्। कुल र पितृले तपाईँलाई साथ दियो भने अरू केही पनि चाहिएन। तपाईँको घरमा थानी वायुको, ती थानी वायु भनेको ती हाम्रो हजुरबा, ती हाम्रा जिजुबा हुन्, अकाल मृत्यु परेका अनि तपाईँको एक्सिडेन्ट परेर मृत्यु भएका यी सबै पनि उत्पन्न भएर आउँछन्। तिनलाई केही गर्नु पर्दैन, फुल अक्षता धूप दिएर पनि हे भगवान् मैले गरेको काम सक्षम होस् भनेर चाहिँ तपाईँले तपस्या गरेर वर्षमा एकपल्ट धूप, 3 महिनामा, 6 महिनामा, हप्ता दिनमा, दिनकै नामबाट स्वामिनी भयो भने पनि त्यो समस्याको समाधान हुन्छ। वीर हुन्छ, शक्तिशाली हुन्छ, वायुसँगै हुन्छ, वायु रोकिदिएको हुन्छ, वीरलाई खाँदैन वीरलाई आफ्नो बाटो लगाइदिने, वायु आफ्नो घरमा राम्रोसँग। हिजो मृत्यु भएका हजुरबा जिजुबाका सबै करेन काँटा उसले पुर्यायो, किनकि वायु त्यो जुन वायु भएर आएको आत्मा मरे, मान्छे मरेको अगति परेर आयो, त्यो मान्छे मरेको 50-60 वर्ष भयो, अहिलेको एउटा फुच्चेलाई आयो भने हिजोका 60 वर्षका अगाडिका कुरा सबै सत्य भनिदियो भनेको कुरा पुग्यो भने त्यसलाई मान्नुपर्छ। वायुमण्डलमा 9 ग्रह मध्येका त्यो जन्मकुण्डली अनुसार पनि कुल आउने, वायु आउने, त्यो पनि ग्रह गोचर अनुसार भर पर्दछ, सबैलाई आउँदैन। हो दर्शकवृन्द, अब मैले कुरो के बुझाएँ भने वीर हुन्छ, वीरको साथमा वायु हुन्छ, वायुलाई राम्रोसँग हामीले मान्यौँ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।